Is a locus of points
sir आउटफ्रेमहरू बनाइदिने
which moves in such a way that the fixed point, fixed straight line is always greater than 1.
ज्यादा।
1 मात्र भएर भएन, 1 भन्दा ठुलो 1.2 हो भने जहिले पनि 1.2 ही हुनु पर्यो constant. That is eccentricity greater than 1. Eccentricity is भन्दा त्यो पनि एउटा निश्चित रुलमा हिँड्छ। जस्तो यो छ यो एक्सको एक्सिस, वाई एक्सिस, यहाँ कुनै तपाईलाई फिक्स्ड पोइन्ट दिइयो र यहाँ तपाईलाई कुनै फिक्स्ड स्ट्रेट लाइन दिइयो, त योले यसरी मुभ गर्छ कि, अनि यहाँ पनि एउटा स्ट्रेट लाइन दिइयो, यहाँ फोकस दिइयो,
त्यो त माने होइन सर, किन मान्नु?
एक्स एक्सिस वाई एक्सिस। ल मानौँ यहाँ px, y, हिजोको जस्तै त्यहाँ हामी इसेन्ट्रिसिटीको रुलबाट जाँदैनौँ। मानौँ यो फोकस के कमा 0 हो र यताको फोकस के हो माइनस के कमा 0, सेन्टर 0, 0 भइहाल्यो। अनि यसको भर्टेक्स यताको ए कमा 0, यताको भर्टेक्स माइनस ए कमा 0। फोकसलाई एस ड्यास एस भनौँ, यो क्यापिटल ए, यो ए ड्यास। भर्टेक्सहरूलाई ए र ए ड्यासले जनाएको छु भने फोकसलाई एस र एस ड्यासले। त अब यसको रुल चाहिँ के हुन्छ कि इन अदर वर्ड्स लेख्या भए हुन्थ्यो, in other words the length from moving point to, यदि हामीले वाई एक्सिसतिर लियौँ भने that is 2b हुन्छ। त्यति बेला the axis and the other axis is conjugate axis. दुईवटा एक्सिस छन् यहाँ, एउटा यो एक्सिस फोकस भएर जाने, अर्को यो एक्सिस फोकस भएर जानेलाई ट्रान्सभर्स एक्सिस भनिन्छ भने फोकस नभएर जाने अर्को जो अहिलेको केसमा वाई एक्सिस छ त्यसलाई कन्जुगेट एक्सिस भन्ने चलन छ। त अब यसको यो डेफिनेसन, यो दोस्रो इन अदर वर्ड्स मैले जहाँ लेखेँ यहाँबाट इन अदर वर्ड्स भन्नेबाट यहाँबाट ख्याल गर्नुहोस्। यसले के भन्छ भने जस्तो यो छ नि यो पिएस ड्यास भने के हो, मुभिङ पोइन्टदेखि एउटा फोकीसम्मको दूरी हो नि, र त्यही मुभिङ पोइन्टबाट अर्को फोकससम्मको दूरीको डिफरेन्स भने त्यहाँ। In other words the difference of the length of distances from moving point to foci. Moving पोइन्टदेखि फोकसको प्लुरललाई फोकी भने हो। मुभिङ पोइन्टदेखि फोकससम्मको डिस्टेन्सको के निकाल्ने डिफरेन्स। जहिले पनि के आउनु पर्यो, एउटा अचर संख्या आउनु पर्यो। त्यो अहिलेको केसमा यो दूरी छ नि, यो दूरी कति छ, 2a छ। यो दूरी यो टोटल यहाँदेखि यहाँसम्म ए दूरी, यहाँदेखि यहाँसम्म पनि ए दूरी मिलाएर कति दूरी? 2a छ। त्यो 2a का बराबर आओस्। त्यस्तो अवस्थालाई हिजो के थियो इलिप्समा सम अफ के आइरहेको थियो, सम गर्दा यहाँ मानौ यहाँ pxy छ, यहाँ एउटा फोकस छ, यहाँ एउटा फोकस छ, त यो र यसको सम गर्दा के आउँछ भनेको थियौँ हामीले 2s। यो दूरी प्लस यो दूरी बराबर 2s गरेका थियौँ। तर यहाँ आज के गर्दैछौँ, डिफरेन्समा 2a आउनु पर्यो। त्यस्तो अवस्थामा हिँड्ने, त्यसरी हिँड्ने जो ग्राफ हुन्छ या कर्भ हुन्छ त्यो कर्भलाई भनिन्छ हाइपरबोला। त्यसै गरी अब यतैबाट किन हुनुपर्ने भन्नु होला तपाईँ, pxy यहाँ पनि हुन सक्छ, यहाँ हुँदा यहाँदेखि यहाँको दूरी माइनस यहाँदेखि यहाँको दूरी बराबर पनि के हुनु पर्यो, त्यही 2a हुनु पर्यो। त्यसैले ल लेखिहाल्नु standard form, STANDARD, standard form of hyperbola, त्यो प्रुभ गर्ने कसरी त? Let A a comma 0 and A dash minus A comma 0 be vertices of parabola where 0 comma 0 is the center. Let the fixed points are fixed points. Fixed points हरूलाई हामी भन्छौँ फोकस, फोकसको प्लुरल फोकी, दुईवटा भए हुनाले बी एउटालाई s k comma 0 and अर्कोलाई s dash minus k comma 0। Standard फर्ममा निकाल्दैछौँ, त्यही भएर एक्स एक्सिस र वाइ एक्सिसमा हेर्दैछौँ हामी। अनि ZM Z dash M dash दुईटा directrix, let ZM and Z dash M dash be two fixed straight lines. Fixed straight लाइनलाई के भन्छौँ हामी? Directrix. Then by the definition of hyperbola, hyperbola को डेफिनेसनले के भन्छ बोला, if px comma y be moving point on the parabola, यदि pxy moving point हो भने point on the hyperbola के हुनु पर्दछ त? Then PS dash minus PS बराबर कति? 2a। बस डिस्टेन्स फर्मुला लगाउने गर्ने, केही छैन, गाह्रै छैन। ल PS dash कति भयो? X plus k को स्क्वायर प्लस y minus 0 को स्क्वायर माइनस PS भन्या x minus k को स्क्वायर है। यहाँ ध्यान दिनु होला, ठुलो ब्र्याकेट हाल्नु होला, बाहिर माइनस छ, माइनस भने डेन्जर साइन भनेर चिनिन्छ। प्लस y minus 0 को स्क्वायर इक्वल टु कति हुनु पर्यो? 2a। त हिजो जस्तै हामीले सिधै स्क्वायरिङ गरेछौँ भने हामी फसादमा पर्नेछौँ। तुरन्त दायाँ लगिहाल्नुहोस् एउटालाई, अनि मात्रै स्क्वायरिङ गर्नुहोस्। X minus k को square plus y square equal to भयो 2a plus यो उता गएर प्लस भइहाल्यो, x minus k को स्क्वायर प्लस y square. ल अब गर्नुहोस् स्क्वायरिङ बोथ साइड गर्दैछु यहाँ,
माथिबाटै स्केल गरे भए हुन्थ्यो नि।
यहीँबाट
ए, हुँदैन।
हुन्थ्यो हुन त, र नहुने त के छ र, तर यहाँ गल्ती भयो। ल अब स्क्वायरिङ बोथ साइड गर्दा यो भयो x square minus 2kx plus k square plus y square. यो त यताको त ठिकै छ, यताको a plus b को होल स्क्वायर होला, यो 4a square होला, प्लस 2 इन्टु 2a into यो रुटवाला जस्ता त्यस्तै 2ab plus b square भन्दाखेरि रुट हट्ला x square minus 2kx plus k square plus y square. हेर्नुहोस् यो सब काटिँदैछ नि यहाँ, x square x square cancel out, y square y square cancel out, k square k square cancel out.
2kx छ, 2kx पनि त त्यो पनि कट्छ।
ए यो पनि त काटिरहेछ नि हैन।
त्यो प्लस माइनस माइनस हुन्छ।
यो मैले कहीँनिर गल्ती गरेँ जस्तो लाग्यो।
यहाँ सर त्यहाँ माथि सर प्लस।
एक्स प्लस के हो यो है, अब त भन्छु यो काटियो भने त फेरि रिलेसनै आउँदैन। यो 2kx यता आउँदा कति भयो 4kx हैन, बराबर के अरे माइनस 4a square पनि गरिदिउँ, यतै ल्याइदिउँ, माइनस 4a square बराबर यो 2 2 जा 4a times यो भित्रको x minus k को square plus y square, 4 4 4 गयो, kx minus a square बराबर भयो a times x minus k को whole square plus y square. Again squaring भन्ने हो, अगेन स्क्वायरिङ बोथ साइड, दुवैतिर अगेन स्क्वायरिङ गर्यौँ भने अब चाहिँ स्थिति के बन्छ कि हेर्नुहोस्, k square x square minus 2kx a square plus a को power 4 equal to a square. ल यति हो, square plus a power 4 बराबर a square x square minus 2k a square x plus a square k square plus a square y square. यो काटिन्छ, यो same quantity same sign on both side, एकातिर ल्याउँदा अपोजिट भइहाल्छ। अब एक्स स्क्वायर वाला एक ठाउँमा राखौँ, एक्स स्क्वायर वाला k square x square minus a k square k square minus a power 4। ल यो भन्या बन्यो k square times x square minus a square common, के भन्यो k square x square minus
X square
X square
k square minus a square times x square minus a square y square equal to a square common k square minus a square, dividing both side by,
A square A square minus A square.
square minus
yes, dividing both sides by a square into k square minus a square, त्यो 1 बनाउनका लागि डिभाइड गरे हो। यहाँ हुन्छ x square by a square, यहाँ हुन्छ y square by k square minus x a square equal to 1।
1.
अनि ए यहाँ मेटिहालेँ, गल्ती गरेँ। Since k is greater than a, therefore k square minus a square is also greater than 0. Put k square minus a square is equal to b square put गरिदिने हो भने x square by a square minus y square by b square बराबर 1 is the required equation of
Square.
required standard equation of hyperbola, equation of hyperbola. बस यही होला। Vertex, focus, transverse axis,
कहाँ छ?
x square by a square मा आउँछ त्यो म भन्छु। त्यसै गरी अर्को लास्ट केस हो एचके सेन्टर भयो by a square plus के अरे माइनस y minus k को whole square by b square बराबर 1। यो हुन्छ भर्टेक्स, फोकस हुन्छ plus minus plus a square by b square हुन्छ, इसेन्ट्रिसिटी 1 प्लस यो केस। र अब दुईटा केस यहाँ थप्नु छ, यो लेखियो बराबर के माइनस 1।
के हो?
यस यति बेला के होला भन्न सक्नुहुन्छ, h comma k plus minus b हुन्छ,
माथि र तल भन्छ।
h comma k plus minus b हुन्छ यो फोकस चाहिँ। यो चाहिँ फेरि के होला 2b होला। यस वाइ एक्सिसतिर बढी हुने गरी हुन्छ त्यो। यो 2a, यो 1 plus a square by b square.
A square B square.
यो नदिए पनि आफै बुझ्न सकिन्छ यो कुरा। माइनस बी बाई ई अनि हुन्छ 2a square by b. यो अवस्थामा हुन्छ x बराबर h plus minus a by e अनि यो हुन्छ 2b square by a same. यो अवस्थामा हुन्छ y बराबर k plus minus b by e, यो अवस्थामा हुन्छ 2a square by b. यो पहिलो केस त हामीले प्रुफै गर्यौं। दोस्रो केसमा -1 कसरी आउँछ कि अब यस्तो लिने हो त्यस्तो अवस्थामा, अब यस्तो, अनि यसको फोकस यहाँनिर हुन्छ। त्यो फोकस भने के कमा 0, पछि गएर त त्यो भने अवस्थामा 0 कमा प्लस माइनस बी हुन्छ, 0 comma k, 0 comma plus k, 0 comma minus k, यहाँ 0 कमा माइनस बी यहाँ हुन्छ, यहाँ प्लस बी, अनि यो भर्टेक्स 0 कमा बी यहाँ हुन्छ, 0 कमा के अरे 0 कमा माइनस बी यहाँ हुन्छ, यो सेन्टर 0 कमा 0 भइहाल्यो। इक्वेसन अफ डाइरेक्ट्रिक्स भन्नाले एउटा यहाँ हुन्छ, यो भनेको x बराबर के अरे y बराबर माइनस बी बाई ई को केस हुन्छ, यहाँको वाला y बराबर प्लस बी बाई ई को केस हुन्छ। तर यसलाई हामीले यदि डिराइभ गर्यौँ भने इक्वेसन के आउँछ कि x square by a square minus y square by b square बराबर -1 आउँछ। तब काहीँ काहीँ के पनि लेख्या पाउनुहुन्छ कि तपाईँ y square by b square minus x square by a square बराबर 1, यो लेखे पनि कुरा उही हो, माइनसले गुणन गरेर गरे हो। यो अवस्थामा के बुझ्नु पर्यो, ट्रान्सभर्स एक्सिस चाहिँ वाइ एक्सिसतिर छ, यो अवस्थामा चाहिँ ट्रान्सभर्स एक्सिस एक्स एक्सिसतिर भएको अवस्था। यति बेला यो ट्रान्सभर्स एक्सिसको लेन्थ 2b हुन्छ, 2b, अनि लेन्थ अफ लेटस रेक्टम भने यो फोकस भएर जाने अनि एक्सिससँग प्यारलल के अरे एक्सिससँग पर्पेन्डिकुलर हुने यसरी, यो यसको length 2b square by a, यामा यो केसमा 2a square by b दोस्रो केसमा। यो केस र यो केस एउटै हो तर एचके सेन्टर भएको अवस्था, यो केस र यो केस एउटै हो, त्यो 0 0 सेन्टर भएको अवस्था, यो चाहिँ एचके सेन्टर भएको अवस्था। Find the condition of tangency आफै गर्न सकिन्छ। Find the condition of tangency that the line y बराबर mx plus c is tangent to the hyperbola x square by a square minus y square by b square बराबर 1 लेख्यो भने त्यहाँ y बराबर mx plus c राख्नुहोस्, क्वाड्रेटिक इन x आउँछ, त्यसले त एउटै भ्यालु दिनुपर्छ, एउटै भ्यालु कब दिन्छ कि जब डिस्क्रिमिनेन्ट 0 हुन्छ भन्नुहोस्, त्यहाँबाट b square minus 4ac बराबर 0 गर्नुहोस्, त्यहाँबाट के
सर, दुईटा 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 भ्यालु दिनु सक्छ कि सक्दैन?
कसरी
हाइपरबोला तल पनि छ, माथि पनि छ, तल पनि छ।
के
टेन्जेन्टले दुइटै हाइपर
भन्नाले तपाईँले यी एउटा यसको केसमा निकालिदिने एउटा, या यसकोमा निकाल्दा नि हुन्छ, आपत्ति छैन, किनकि यो पनि एउटा हाइपरबोला नै हो, तर अलिकति पराई खालको हाइपरबोला हो, यो आफन्ती खालको हो।
मैले भन्न खोजेको टेन्जेन्टमा एउटा मात्र पोइन्ट भ्यालिड हुनुपर्ने, यसमा दुईटामा पनि हुन सक्ने सम्भावना हुन्छ कि भनेको मात्रै हो।
दुईवटा हाइपरबोलालाई काट्ने काट्ने भन्नु।
ए दुईटामा हुन सक्ने सम्भावना हुन्छ। भेरी गुड क्वेसन, त्यो एसिम्प्टोटमा आउँछ। अब त्यो कसरी हुन्छ कि वास्तवमा जस्तो एकछिनलाई मान्नुहोस्, यहाँनिर बन्नेवाला टेन्जेन्ट हेर्नुहोस् है, यहाँ गएर यहाँ यसलाई त्यो दुईटा केस हुनसक्छ। भेरी गुड क्वेसन तपाईँको, यो दुईटा पोइन्टमा टेन्जेन्ट हुनुपर्ने, टेन्जेन्ट एउटै भए पनि हाइपरबोलाको दुई ठाउँमा मिट भएर जाने, किनभने यो चाहिँ आफैमा के छ कि रेगुलर कर्भ छैन नि हाइपरबोला।
हाइपरबोला दुईवटा।
हाइपरबोला त एउटा यता छ एउटा यता छ, छुट्टिया छ नि त, छुट्टिया छ त यसो हेर्दा सिङ्गल हाइपरबोला भए पनि कर्भ त्यो भित्र दुईवटा छन् लुकेका, दुईवटा कर्भ छन् त एउटा ठाउँमा टेन्जेन्ट भइरहेको छ भने त्यो टेन्जेन्ट अन्त गएर पनि हुन सक्छ, सबै अवस्थामा हुँदैन, फेरि कुनै स्पेसल केसमा हुन्छ त्यो। अब मैले यहाँनिरको टेन्जेन्ट बनाउन खोजेँ भने त यो त टेन्जेन्ट यसरी जाला अनि कहाँ यसलाई मिट गर्ने,
भनेपछि हामीले अब टेन्जेन्ट एउटा मात्रै पोइन्ट।
एउटा एउटा फर्म त हामीले एउटा देखाउनु पर्यो, त्यो त कन्डिसन त एउटै आउने हो, कन्डिसन त जनरलका लागि हो नि, होलका लागि। अब यसबाट क्वेसन बन्न सक्ने के हो भने find the Vertex, focus, transverse axis कसरी आउन सक्छ? Derive the equation of hyperbola and find the vertex, focus, transverse axis, conjugate axis, eccentricity, equation of directrix and length of latus rectum from the given hyperbola. जस्तो भनौँ ल, एचई वाला गरौँ, x minus 3 को whole square by 81 minus y plus 5 को होल स्क्वायर बाई छैन भने जसरी इलिप्समा त ठिक छ, यताको अवस्थामा यहाँ काट्छ र यो माइनर एक्सिस, यो मेजर एक्सिस, तर हाइपरबोलामा यसरी यो ठिकै छ, एक्सिसतिरकोलाई यो ट्रान्सभर्स एक्सिस भन्नमा आपत्ति भएन। यति लेन्थ ए, यति लेन्थ ए त कति भयो ट्रान्सभर्स एक्सिस 2a। तर यसले बी कति लिन्छ भन्ने कुरा वास्तवमा कुनै केही छैन। बी को केसमा बी ए भन्दा ठुलो नि हुन सक्छ, सानो नि हुन सक्छ। त्यो बी यहाँ लिने हो कि या यहाँ लिने हो कि या यहाँ लिने हो कि यहाँ लिने हो कि केही छैन। तर मैले यहाँ 121लाई तुरन्त मेट्नुको कारण के छ कि सामान्यतया सानोवाला दिया हुन्छ, त्यो ठुलोवाला हुनु हुँदैन भन्ने चाहिँ होइन। फेरि
यो लेन्थ अफ यो लेटस रेक्टमले जहाँनिर काटेको छ त्यसलाई बी दिएको हो कि वाइमा माथि।
लेन्थ अफ लेटस रेक्टम भनेपछि त यहाँ फोकस छ काहीँ होइन,
हजुर, त्योसँग प्यारलल हुने गरी दिएको हो कि।
त्योसँग इक्वल लेन्थ हुने गरी यो लेन्थ र यो लेन्थ हुन सक्छ, तर चाहिँ त्यो काहीँ भन्या पाइँदैन, बी कति लिने हो भन्ने कुरा केही भन्या पाइँदैन होइन। तर त्यो बी कति हो भनेर काहीँ लेख्या मैले खासै पाएन। तर यो तपाईँ मिल्यो, तपाईँले भनेको कुरा मिलेन, बी स्क्वायर बाई मिल्यो, बी आउनु पर्थ्यो नि ठ्याक्कै। त्यही भएर यो कुरा मैले खासै पाएको छैन, म पनि काहीँ यो सोधौँला, सोध्नुपर्ने कुरा छ यो। That's all. चाहिँ यो टेबल थाहा हुनु पर्यो बस।
भइहाल्छ।
टेबल त माथि
अघि नम्बर जस्तो।